प्लास्टिक छैन।
ए गयो यहाँ टोपीमा जाउँ न। त्यसले गर्दा बुढो हड्डी चाहिँ राम्रो हुन्छ अरे नि त, कडक हुन्छ अरे, त्यस्तो अरे क्या। अब छोरी भाँडा हुँदैन, भाँडा चुलामा बसाएको भाँडा हौ, कोइलामा जान्छ छोरी भने नि बसौँ न अन्त छोरी। गोलभेडा जत्रो आँखाले प्याक स्याक हौ, अगाडि नै गाडी नअगाडि। त्यस्तै छ है। सोध्यो फलाना बार भन्छ, त्यो आफ्नै बारहरू सकेको हो। यो अहिले बुढो भइसक्यो होला, किनभने गाडीको वेट गर्नु परेन, गरिदिनु होला। फेरि पनि बस र म्याजिकसँगै जुधेर आयो भने पनि नै हो। गरिदिने गर्नु तपाईँहरू पनि के साह्रो। ल मोबाइल बोक्नुपर्छ, मोबाइल बोक्नु भएको छ। बगान बजार आइसकेको साथी हो। तपाईँहरूको सपोर्ट आयो भने चट्टसँगले म यो निकालिबस्छु क्या। साथी भ्याउँछु भन्दैछ होइन, खोलौँ ल अब। अब रियाक्सन के हुन्छ है? खोइ चिया भएन, ल्याउ न। छैन
आउँदैछ त।
किन्ने म। दर्शन नमस्ते लासो फेपुला सेवाहरू। आज चाहिँ अब चट्टसँगले गइँदैछ है। अब आज चाहिँ बगानको पेसेन्जर भेट्दै प्याक छ, प्याक छ, प्याक छ हो, गाडी रोक्दै थियो अनि त्यही भएर प्याक छ भनेको होइन।
डाइरेक्ट।
के गर्नु, सिट छैन हो, बस जस्तो भएको भए त हाल्नु पनि हुन्थ्यो हो। भाइ पछाडि सर त प्लिज भनेर हो, म्याजिकमा त मिल्दैन त्यो साथी हो। यस्तै छ जिन्दगानी, चलेकै छ कुदेकै छ। सोमबार स्योर हो होइन?
उल्टी गरेको अवस्था
कहाँ
निकालिदिनु पऱ्यो नि। प्लास्टिक छैन।
ए गयो यहाँ टोपीमा जाउँ न, टोपी नै थापिदिन्छु नि। सोमबारे बहिनीहरू झर्दैछ त्यहाँ बसौँ।
अनि किन निकाल्नु त?
यहाँ आउनु खाली भयो।
चेकिङ छ है उता पकडेला।
भयो। बुढोको हड्डी हो कि डरै हुन्छ, सकिन्छ क्या। हो क्या भन्नु, केटाहरूको हड्डी भने अघि गरे दा सक्दिनँ म भन्थे हो। त्यसले गर्दा बुढो हड्डी चाहिँ राम्रो हुन्छ अरे नि त, कडक हुन्छ अरे। कति दुईजना झऱ्यो होइन त्यहाँ
ल ल ल ल ल,
के पो गरी पठाएको नि?
पनि। जति पहिला भन्थ्यो नि, पहिलाको उखानमा सुन्नुभएको छ, 12 भाइ छोरा 13 भाइ नाति,
बुढाको धोक्रा खाँदै माथि।
बुढाको धोक्रा काँधैमाथि भन्थ्यो। के गर्नु, त्यस्तै हो क्या। कति दुःख गरेको बिचराले हो क्या भन्नु त, त्यस्तै हो। छोरा हुर्केर काम गर्छ होला भनेर नसोच्दा हुन्छ हो, हो क्या भन्नु त। छोरी हुर्केर आमालाई पालो दिन्छ होला भनेर नसोच्नु अरे क्या। छोरी ज्वाइँको घर गइहाल्छ अरे, छोराले बुहारी लिएर म अर्कै जग्गा बस्छु ल बाउ, उता घर बनाइदिनु पऱ्यो ल भन्छ। हो क्या भन्नु त।
अनि
जसको पनि त्यही हो नि, हामीले त्यस्तै गरियो।
अनि के गर्नु अब हो? त्यही भएर 12 बजी छोरा 13 बजी नाति, बुढोको काम काँधै माथि भनेर हो किन भन्नु त? अनि त्यस्तो अरे हो, यस्तै हो जिन्दगी चल्दैछ। यो जिन्दगी हाम्रो मात्रै होइन, पहिल्यैदेखि नै यस्तो होला है, हो किन? आम्बो के भएको हो पनि भन्दैन त। त्यस्तो अरे क्या। अब छोरी हुँदासम्म छोरीलाई पढाउँछ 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 हो बुढोहरूले।
कमाइ खाने बेलामा ज्वाइँलाई दिन्छ।
अनि कमाइ खाने बेला त ज्वाइँसँग सुत्दै छोरी त बिच्केर हो, डल्ले खोर्सानी बाँगेको रातो हुन्छ नि, त्योभन्दा रातो त के हाँडीको भाँडा हुँदैन, भाँडा चुलामा बसाएको भाँडा हौ, कोइलामा त्यो आगो हाँडीभन्दा कालो हुन्छ अनुहार हो बुढोहरू। अनि ज्वाइँ आउने ज्वाइँलाई त अब केही भन्नु भएन, छोरीलाई चाहिँ टोर तर किट्छ बुढोहरूले।
घुर्ता दिन्छ कि भनेर हेर्दै थिएँ बाजे।
ए बाजेलाई कहाँ घुर्ता हो, छोरी पनि छ। ट्यापै छ नि। कहाँ जाने सोल्टी? बन्यो नि, बस्नु न अन्त सोल्टी।
कहाँ ट्यापै छ?
के सिट काटेर बाहिर निकालौँ, सिट काटेर? अनि रहेछ जग्गा। अनि हेर्नु छैन गोलबेडा जत्रो आँखाले प्याक छ क्या हौ, अगाडि नै गाडी नअगाडि अगाडि नै प्याक छ क्या हौ।
गोलबेडा जत्रो त बाम्छेको
हेर्नु पऱ्यो नि पहिला, पहिला हेर्नु पऱ्यो सिट छ छैन चट्टसँगले।
ठिक भन्ने बाजेले।
बेकार।
किन फगटे
खोइ अटो खोइ सोल्टी? तल बगरमा बनाउनु दिएको छ। ए म त तल बगरमा पुगेको छ भनेर सुनेर। बेर त छैन यो सोल्टीको, फेरि बगरतिर पनि पुर्याउँछ नि। त्यस्तै हो साथी हो, अब हल्का पेसेन्जरहरूसँग रमाइलो गरिन्छ, यसरी हिँडिन्छ, यस्तै प्रकारले भ्लगहरू हालिन्छ होइन साथी हो। के गर्नु, टाढो घुम्नु जाँदाखेरि हुँदैन, अब टाढो घुम्न जाउँ भन्दाखेरि फेरि समयले डाँडा काटिसक्यो, त्यसले गर्दाखेरि टाढो पनि
भोइस मेसेज पठाउँछ नि, यो आफूलाई हाँस उठ्छ कि
अब त्यसरी हो, यसरी गाडीमा बनाइन्छ, हिँडिन्छ, साथीहरूलाई इन्टरटेनमेन्ट देखाइन्छ होइन। त्यति नै हो साथी हो, अरू के गर्नु सकिन्छ जिन्दगीमा, मरिलानु केही छैन। यो कुरो त अब भन्नु पर्दैन होला है। जन्मिँदा पनि त्यस्तै, जाँदा पनि त्यस्तै, सबैजना जति जे जस्तो कमाए पनि, जे जति कमाएर राखे पनि, घरमा जति नै सजाएर फुल पाती राखेर सजाएर जेसुकै गरे पनि लाने कसैले होइन। यो हेरेको बोलेको पाइन्छ साथी हो, त्यति नै हो, अरू केही छैन है जिन्दगीमा साथी हो। मायाले संसार थाम्दैन।
अनि आजै जाने कि के हो तपाईँ त?
के गर्नु?
देउनिया गइसक्यो।
मायाले संसार थाम्दैन साथी हो।
आउँदैछ नि यता बर्जोडा पनि।
यस्तै छ है, के गर्नु।
आजै जाने जस्तो कुरा भयो त।
अब आज भन्दै भोलि भन्दै, आज आइतबार भन्यो, भोलि सोमबार भन्यो, आफ्नो बारहरू आफ्नो दिनहरू गएको थाहा हुँदैन। भोलि के बार हौ भन्यो है, सोध्यो, फलाना बार भन्छ, त्यो आफ्नै बारहरू सकिएको रहेछ। मैले हिजो अस्ति बिहे गरेँ जस्तो लाग्छ सोल्टी हो साथी हो।
छैन त हौ, यसो माया
तर के गर्नु हो, यो अहिले बुढो भइसक्यो, बिजोग छ हौ साथी हो, जिन्दगी बिजोग छ। आज भन्दै भोलि भन्दै जिन्दगी जाने रहेछ।
लामो लाएर पाइप त छिराइदिने हो।
यो लिभर उखेलेर यस्तो राख्दिनँ त। त्यस्तै छ साथी हो, के गर्नु है जिन्दगी। ल है साथी हो।
ए साँच्चै तपाईँ कहाँ जानुहुने? बगान? अहिले म्याजिक बगान झरेर कस्तो भयो तपाईँहरूलाई?
एकदम ठिक छ।
ठिक छ नि होइन? किनभनेदेखि अब हामीले बनेनीसम्म मात्रै आउँदाखेरि तपाईँहरूलाई अलिकति सुविधा भयो होइन, सुविधा भयो।
अनि बगानसम्म मान्छे कति भाडा लिने गरेछ?
बगानसम्मको अब बसले त्यस्तो थियो हो क्या भन्नु त। अन्त त्यसले बाटो पनि यस्तो थिएन, तर के गर्नु अहिले अब बाटो पनि यस्तो भयो।
बाटो पनि यस्तो थिएन नि त।
सानो गाडीहरू हामी बगानहरू ल्याउँछौँ, चढिदिनु पर्यो बगानमा सम्मलाई
भाडा माग्ने होइन, खलासी गरेको।
होइन।
खोइ भाडा ल्याऊ, भाडा हो, खलासी होइन म।
ल
ड्राइभरले दिनुपर्ने भाडा खोइ ल्याऊ।
बनेनीको यात्रा आइसक्यो, बनेनी ओर्लिनुहोस् तपाईँहरू होइन। बगानको पेसेन्जर, सुकुनाडिकीको पेसेन्जर गाडीमै बस्छौँ। सुकुनाडिकी आइसक्यो। ठिक छ नि होइन? म्याजिकहरू आउँदा खुसी छ नि?
ल ल ल।
भर्खर खोलेको भाइ ब्लग कता? बगान बजार आइसक्यो साथी, बगान बजार। तपाईँहरू परै हो है? भाइ कहाँ हो? परै हो?
ल यहाँ पनि दुइटा आइसकेछ।
हजुर।
प्लास्टिक छैन।
ए गो यहाँ टोपीमा जाउँ न, त्यसले गर्दा बुढो हड्डी चाहिँ राम्रो हुन्छ अरे नि त, कडक हुन्छ अरे, त्यस्तो अरे क्या। अब छोरी भाँडा हुँदैन, भाँडा चुलामा बसाएको भाँडा हौ, कोइलामा जान्छ छोरी बन्यो नि। बसौँ न अन्त छोरी। गोलबेडा जत्रो आँखाले प्याक स्याक हौ, अगाडि नै गाडी नअगाडि। त्यस्तै छ है। सोध्यो फलाना बार भन्छ, त्यो आफ्नै बारहरू सकेको रहेछ हो। ए अहिले बुढो भइसक्यो होला, किनभने गाडीको वेट गर्नु परेन, गरिदिनु होला। फेरि पनि बस र म्याजिकसँगै जुधेर आयो भने पनि गरिदिने गर्नु तपाईँहरू पनि के साह्रो। ल मोबाइल बोक्नुपर्छ, मोबाइल बोक्नु भएको छ। बगान बजार आइसक्यो साथी, तपाईँहरू बगान आयो भने चट्टसँगले म यो निकालिबस्छु क्या।